नमस्ते अनि नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई रुटिन अफ एजुकेसनमा। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र वितरण गरिसकेको छ। वितरण गर्नका लागि एउटा सूचना जारी गरिसकेको छ। उक्त सूचना जारी भइसकेपछि धेरैजना सर्भिसहरूको एउटा जिज्ञासा के थियो भने निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र वितरण भइसक्यो, तर हामीले लिन कहाँ जाने, कसरी लिने र लिन जाने बेलामा चाहिँ के के लिएर जानुपर्छ र कहिलेसम्म लिने भन्ने जस्ता धेरै जिज्ञासाहरू थियो। अझ उक्त जिज्ञासालाई समेट्ने गरी पुरा जानकारीसहित भिडियो बनाएर युटुब च्यानलमा ल्याइसकेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। यसको लागि यहाँ सूचना एउटा जारी गरिसकेको छ। यो सूचना चाहिँ 2082 साल 11 महिना 25 गते जारी गरेको थियो। जुन सूचना अनुसार चाहिँ यहाँ दिएको छ विज्ञापन नम्बर 448283 निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र वितरण सम्बन्धी सूचना भनेर एउटा सूचना जारी गरिसकेको छ। यो सूचनामा लेखिएको छ 2082 साल 9 महिना 3 गतेको निर्णयअनुसार निम्न माध्यमिक तहको स्थायी अध्यापन अनुमति पत्र विज्ञापन नम्बर 448283 मा सफल भएका उम्मेदवारहरूको अध्यापन अनुमति पत्र वितरणका लागि शिक्षा विकास समन्वय इकाइमा पठाइसकेको छ। उत्तीर्ण उम्मेदवारहरूले देखाएको सकल कागजातसहित प्रतिलिपि लिई अध्यापन अनुमति पत्र दिएको जिल्लामा सम्पर्क गरी लिन सक्नुहुनेछ भनेर यहाँ एउटा सूचना जारी गरिसकेको छ। यो भनेको चाहिँ के हो भने सफल भइसकेका उम्मेदवारहरूले चाहिँ कहाँ लिने भन्ने कुरा पहिलो कुरा हुन्छ। कहाँ लिने भन्ने कुरामा चाहिँ आफूले जुन प्रदेशबाट परीक्षा दिएको हो, मानौ तपाईँले बागमती प्रदेशबाट परीक्षा दिएको हुन सक्ला, मधेस प्रदेशबाट परीक्षा लिएको हुन सक्ला, अथवा सुदूरपश्चिम प्रदेशबाट चाहिँ परीक्षा दिएको हुन सक्ला, अथवा कोशी प्रदेशबाट परीक्षा दिएको हुन सक्ला। तपाईँहरूले जुन प्रदेशबाट परीक्षा दिनुभएको छ नि त्यही प्रदेशको राजधानी जुन जिल्लामा छ, जस्तै हेटौँडा प्रदेशको राजधानी मकवानपुर जिल्लामा रहेको छ भने हेटौँडामा परीक्षा केन्द्र, हेटौँडाबाट परीक्षा दिएको सम्पूर्ण परीक्षार्थीहरूले चाहिँ मकवानपुर जिल्लामा शिक्षा विकास तथा समन्वय इकाइ, प्रदेशको शिक्षा विकास तथा समन्वय इकाइमा गएर लिन सक्नुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ। अनि अर्को कुरा तपाईँहरूले के के लिएर जानुपर्छ भन्ने कुरामा चाहिँ निम्न माध्यमिक तहको लागि तोकिएको शैक्षिक योग्यताको शैक्षिक प्रमाणपत्रहरू भनेर दिएको छ। यो भनेको चाहिँ नि.मा.वि.को लागि प्लस टूको प्रमाणपत्र लिएर जानुपर्ने हुन्छ, सिर्फ प्लस टूको भए हुन्छ। त्यसपछि अर्को भनेको प्रवेशपत्र लिएर जानुपर्ने हुन्छ। अर्को तपाईँहरूले नेपाली नागरिकताको प्रमाणपत्र लिएर जानुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ मान्यता शिक्षण संस्थाबाट सम्बन्धित विषयमा चाहिँ यो चाहिँ तपाईँहरूले कक्षा 12 उत्तीर्ण गरेको हुनुपर्छ भन्ने कुरा मात्रै हो। त्यसपछि अर्को रहेको छ विदेशी शिक्षण संस्थाबाट चाहिँ योग्यता प्राप्त गरेको उम्मेदवारले चाहिँ समकक्षता प्रमाणपत्र भन्ने हुन्छ। यो चाहिँ तपाईँहरूले नेपालमै पढेको विद्यार्थीहरूले यो परेन, यो विदेशमा पढेको व्यक्तिको लागि हो। र हालसालै खिचेको पासपोर्ट साइजको दुईवटा फोटो, एउटा तपाईँहरूको चाहिँ लाइसेन्समा टाँसेर पठाइदिन्छ, अर्को चाहिँ त्यही रेकर्डमा राख्नको लागि हो। त्यसपछि अनि व्यक्ति स्वयं उपस्थित हुन नसक्ने भएमा मन्जुरीनामा वा अर्को एउटा मन्जुरीनामामा लिई आउने व्यक्तिको नागरिकताको परिचय पत्र भनेर दिएको छ। यो भनेको चाहिँ के हो भने यदि तपाईँहरू जान सक्नु भएन भने अर्को साथीलाई अथवा अरू जाने व्यक्तिलाई पनि तपाईँहरूले पठाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भने एउटा मन्जुरीनामा भन्ने एउटा पेपर हुन्छ, त्यसमा चाहिँ तपाईँहरूले आफ्नो डिटेल भरेर पठाउनु पर्ने हुन्छ। र अर्को कुरा रहेको छ, यो त भयो तपाईँहरूले कसरी लिने, के के चाहिन्छ भन्ने कुरा। अब कहिलेसम्म लिने भन्ने एउटा जिज्ञासा थियो। कहिलेसम्म लिने भन्ने जिज्ञासाले चाहिँ अब शिक्षक सेवा आयोगले चाहिँ शिक्षक सेवा आयोगद्वारा चाहिँ निम्न माध्यमिक तहको खुल्ला विज्ञापन गर्ने समय आइसकेको छ। खुल्ला विज्ञापन आउनुभन्दा अगाडि लिएर राख्नु होला, किनभने आयोग तयारी गर्ने बेलामा त्यो लाइसेन्स तपाईँहरूलाई जरुरी पर्छ, त्यस कारणले समयमै लिएर राख्नु होला। अब कहाँ लिन जाने भन्ने कुरा मैले भनिसकेको छु। अब के के लिएर जाने भन्ने कुरा पनि मैले यहाँहरूलाई भनिसकेको छु। र अर्को कुरा रहेको छ तपाईँहरूले जाने बेलामा के के लिएर जानुपर्छ। जस्तै तपाईँहरूले प्रमाणपत्र यताउति त लिएर जानुभयो, अब अर्को के लिएर जानुपर्छ भने तपाईँहरूले यो एउटा लिएर जानुपर्ने हुन्छ। जस्तै आफै गएमा चाहिँ अनुसूची 1 लिएर जानुपर्ने हुन्छ। अनुसूची 1 मा यहाँ लेखाइएको छ जस्तै अध्यापन अनुमति पत्र प्राप्त गर्न दिइने निवेदनको ढाँचा, यो निवेदन तपाईँहरूले इकाइमा दिनुपर्ने हुन्छ। जस्तै यहाँ मिति हुन्छ, मितिमा तपाईँहरू जुन दिन जानुहुन्छ त्यो मिति लेख्नुहोस्। यहाँ यसमा चाहिँ श्री तपाईँको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख भनेर लेख्नुहोस्। त्यसपछि तल जिल्ला भनेर लेखिदिनु होला। त्यसपछि अध्यापन अनुमति पत्र उपलब्ध गराइ पाऊँ भनेर एउटा निवेदन दिएको हुन्छ। यसमा चाहिँ अब महोदय तपाईँको यो रेडिमेड हुन्छ, त्यसमा तपाईँहरूले भर्ने मात्रै हो। जस्तै म यसमा तपाईँहरूको नाम लेख्नु होला, त्यसपछि शिक्षक सेवा आयोगको मिति, यो चाहिँ तपाईँहरूको रिजल्ट प्रकाशित मिति लेख्नुहोस्, विज्ञापन नम्बर त्यो 44 82 83 लेख्नु होला, रोल नम्बर आफ्नो रोल नम्बर लेख्नु होला, अनि सिआइडी सङ्केत त्यो प्रवेश पत्रमा हुन्छ, त्योबाट निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रमा उत्तीर्ण गरे भनेर एउटा यो विज्ञापनमा तपाईहरुले फर्मेटमा तपाईहरुले निवेदन दिनुपर्ने हुन्छ। निवेदनमा तल फेरि त्यसपछि कागजातहरू मैले अघि पनि भने के के चाहिन्छ भन्ने कुरामा यहाँ 1 नम्बरमा दिएको छ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि छ छैन भन्ने हुन्छ। अब छमा ठिक लगाइदिनु पर्ने हुन्छ यदि छ भने। अनि प्रवेशपत्रको प्रतिलिपि यो पनि तपाईहरुले यसो छमा ठिक लगाइदिनुहोस् यसरी। त्यसपछि निम्न माध्यमिक तहको अध्यापन निम्न माध्यमिक तहका लागि माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा प्रवीणता प्रमाणपत्र तह वा सोसर माध्यमिक तहका लागि माध्यमिक तह शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा प्रमाणपत्र सोसर तोकिएको न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको प्रमाणपत्र, यो चाहिँ 12 पासको प्रमाणपत्रको तपाईँले क्यारेक्टर र ग्रेड सिट राख्नुपर्ने हुन्छ, यसमा ठिक गरिदिनुहोस्। फोटोकपी राख्ने हो, लान चाहिँ ओरिजिनल लानुपर्ने हुन्छ तपाईँहरूले। त्यसपछि अर्को रहेको छ, त्यसपछि यहाँ 4 नम्बरमा दिएको छ सम्बन्धित तहको तालिम प्राप्त प्रमाणपत्र। यदि तपाईँहरूले चाहिँ यो कक्षा 12मा चाहिँ तपाईँहरूले एजुकेसन पढेको भए यो तालिमको प्रमाणपत्र प्रतिलिपि राख्नु पर्दैन, तर यदि अरू विषयबाट चाहिँ तपाईँहरूले यदि 12 सकाएर लाइसेन्स दिएको हो र तपाईँहरूले चाहिँ एक वर्ष बिएड 1 इयर बिएड गरेको छ भने त्यो तालिमको प्रमाणपत्र राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ 5 नम्बरमा दिएको छ हालसालै खिचिएको दुईवटा पासपोर्ट साइजको फोटो, त्यो छ कि छैन यसमा छ भने ठिक लगाइदिनुहोस्। त्यसपछि अर्को रहेको छ 6 नम्बरमा विदेशी शैक्षिक संस्थाबाट शैक्षिक योग्यता वा तालिम हासिल गरेको भएमा समकक्षता प्रमाणपत्र भनेको चाहिँ यो विदेशमा पढेको व्यक्तिहरूको लागि मात्रै हो। तपाईँहरूको यदि नेपालबाटै पढेको हो र नेपालमै पढेर प्लस टूसम्म पढेको भने चाहिँ त्यो परेन, तर विदेशमा पढ्नेको लागि चाहिँ समकक्षता भनेर एउटा पेपर हुन्छ, त्यो पेपर पनि तपाईँहरूले प्रतिलिपि राख्नुपर्ने हुन्छ। र अर्को यहाँ दिएको छ त्यसपछि उल्लेखित विवरण ठिक साँचो हो झुटो ठहरिएमा कानुन बमोजिम समूल बुझाउला भनेर यहाँ एउटा नोटिस दिएको हुन्छ। त्यसपछि यो फारमको अन्तिममा निवेदकको दस्तखत यहाँ तपाईँहरूको साइन गर्नुहोस्, आफ्नो नाम लेख्नु होला। त्यसपछि ठेगाना, आफ्नो ठेगाना राख्नु, सम्पर्क नम्बर राखिदिनु होला। त्यसपछि अनि रुजुकर्ताको नाम, यो इकाइवालाको नाम हुन्छ। यसरी तपाईँहरूले आफै गएमा चाहिँ यो निवेदनको ढाँचामा तपाईँहरूले निवेदन दिनुपर्ने हुन्छ। र यदि आफू नगइकन साथीलाई पठाउने हो भने पनि अर्को एउटा मन्जुरीनामा हुन्छ, त्यसको लागि म अर्को भिडियो बनाएर पोस्ट गर्ने नै छु, किनभने यसमा भिडियो अलिकति लामो भइसकेको छ। यसरी यहाँहरू सबैजनाले आफ्नो उत्तीर्ण भइसकेपछि अध्यापन अनुमति पत्र लिन सकिनेछ। यो भयो तपाईँको निवेदनको ढाँचा। तपाईँहरूले कहिलेसम्म भन्ने कुरामा चाहिँ तपाईँले आयोगको भ्याकेन्सी खुल्नुभन्दा अगाडिसम्म ल्याएर राख्नु होला, किनभने दिन त तपाईँको 2 वर्षपछि 1 वर्षपछि पनि दिइन्छ, तर अगाडि नै ल्याएर राख्नु होला, किनभने आयोग खुलिसकेपछि आयोगको फारम भर्न सजिलो हुन्छ। त्यसकारणले अब यो जानकारी चाहिँ मैले जहाँसम्म लाग्छ तपाईँहरूको जिज्ञासालाई समेटेको जस्तो लाग्छ र भिडियो सम्बन्धी केही, यो विषयवस्तु सम्बन्धी केही जिज्ञासा, सल्लाह, सुझाव र जानकारी भएमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। र यस्तै नयाँ सूचनामूलक र सान्दर्भिक भिडियोहरू हेर्नको लागि चाहिँ यो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। आजको लागि भिडियो यति नै। हवस् त, धन्यवाद, नमस्कार।